कास्की जिल्लाको एउटा कुनाको गाउँ, जहाँ बिहानको शीतले रुखका पातहरू नुहाइरहेका हुन्थे। त्यो शीत जस्तै पवित्र र सफा थियो गाउँका सरकारी स्कुलका गणित शिक्षक रामचन्द्र पौडेलको छवि। 30 वर्षदेखि उनी एउटै पुरानो कालो हिरो साइकलमा स्कुल जान्थे। त्यो साइकलको घन्टीको आवाज सुनेपछि गाउँलेहरू घडीको समय मिलाउँथे। बाटोमा हिँड्ने जो कोहीले उनलाई देखेपछि रोकिएर निहुरेर नमस्कार गर्थे। उनको पुरानो खैरो कोटको कुममा सधैँ चकको सेतो धुलो टाँसिएको हुन्थ्यो र जुत्ताको कुर्कुचा खिएर प्वाल परिसकेको हुन्थ्यो। तर त्यो धुलो र प्वाल उनको इमान्दारिताको तकमा जस्तै लाग्थ्यो। रामचन्द्रको संसार निकै सानो र चिटिक्क परेको थियो। दमको रोगले च्यापेको तर सधैँ अनुहारमा मुस्कान बोक्ने श्रीमती सरस्वती र प्राणभन्दा प्यारी एउटै सन्तान छोरी अपेक्षा। अपेक्षा सानैदेखि मेधावी थिइन्। राति टुकीको मधुरो उज्यालोमा छोरीले पढेको हेर्दै रामचन्द्र आफ्नो च्यातिएको जुत्ता सिलाउँथे। अपेक्षा, मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको चरित्र हो। पैसा त आज आउँछ, भोलि जान्छ, तर इज्जतमा लागेको दाग जिन्दगीभर मेटिँदैन। मेरो सम्पत्ति भनेकै मेरो निधारको पसिना, मेरो नाम र तिमी हौ। उनी छोरीको कपाल सुमसुमाउँदै भन्थे। अपेक्षाले +2मा जिल्लामै टप गरेपछि उच्च शिक्षा र रोजगारीका लागि काठमाडौँ जाने जिद्दी गरिन्। बिदाईको दिन रामचन्द्रले आफ्नो पसिनाको कमाइबाट महिनौसम्म आफ्नो दमको औषधि नकिनिकन जम्मा गरेको 10,000 रुपियाँ छोरीको हातमा राखिदिँदै भनेका थिए, सहर ठुलो छ छोरी, त्यहाँका मान्छेहरू बाहिरबाट जति चिल्ला देखिन्छन् भित्र त्यति नै स्वार्थी हुन्छन्। त्यहाँका मलहरू सिसाका हुन्छन्, तर आफ्नो मन चाहिँ सधैँ ऐना जस्तै सफा राख्नु। बुवाको इज्जतमा कहिले आँच चाहिँ आउन नदिनु है। अपेक्षाले बुवाको खुट्टा ढोग्दै कसम खाएकी थिइन्, बुवा, म हजुरको यो निष्कलङ्क नामलाई एक दिन सहरको सबैभन्दा ठुलो उचाइमा पुर्याउनेछु। हजुरको शिर कहिल्यै झुक्न दिने छैन। काठमाडौँको धुलो धुवाँ, हर्नको कोलाहल र व्यस्तताको बीचमा अपेक्षाले आफ्नो बाटो आफै कोर्दै थिइन्। दिनभरि कलेज र बेलुका एउटा सानो पसलमा अकाउन्ट हेर्ने काम गर्दै उनले फाइनेन्समा डिग्री सकिन्। रात रातभर जागेर गरेको कडा मेहनतपछि उनले काठमाडौँको मुटुमा रहेको एउटा ठूलो कोअपरेटिभ भवनभित्र सञ्चालित ग्लोबल इन्भेस्टमेन्ट एन्ड फाइनेन्स कम्पनीमा राम्रो पोस्टमा जागिर पाइन्। कम्पनीको म्यानेजिङ डाइरेक्टर समीर नाम गरेको एउटा चलाख, महँगो अत्तर मगमगाउने सुटबुटमा सजिने र अत्यन्तै मिठो बोल्ने व्यक्ति थियो। अपेक्षाको इमान्दारिता, कामप्रतिको लगनशीलता र गाउँले सोझोपन देखेर समीरले उनलाई छिट्टै चिफ अकाउन्टेन्टको जिम्मेवारी दियो। गाउँमा रामचन्द्र सर मक्ख थिए। छोरीले पहिलो तलबबाट बुवालाई एउटा न्यानो गलबन्दी र आमालाई बाक्लो सल पठाइदिएकी थिइन्। जाडो महिनामा त्यो गलबन्दी गलामा भेट्दा रामचन्द्रको छाती गर्वले ढक्क फुल्थ्यो र गाउँलेलाई भन्थे, मेरो छोरी काठमाडौँमा ठुलो हाकिमको काम पो गर्छ त। तर अपेक्षालाई थाहा थिएन काठमाडौँको त्यो एसी कोअपरेटिभ सिसाको महलभित्र कति भयानक र कालो षड्यन्त्र पाकिरहेको छ। समीरले अपेक्षाको त्यही सोझोपन र कृतज्ञताको फाइदा उठाइरहेको थियो। उसले कम्पनीको करोडौँ रुपियाँ हुन्डी र डमी कम्पनीहरू मार्फत विदेशमा अवैध रूपमा पठाउने गर्थ्यो। राति 9-10 बजेसम्म काम गर्न लगाएर कफी हातमा दिँदै समीरले भन्थ्यो, तिमी जस्तो विश्वासिलो र मेहनती मान्छे त यो अफिसमा कोही छैन अपेक्षा। बोर्ड अफ डाइरेक्टरको मिटिङ पनि भोलि नै छ। यी डकुमेन्टहरू तुरुन्तै पास गर्नुपर्नेछ। मैले हेरिसकेँ सबै, तिमी साइन मात्र गरिदेऊ। समीरले ती सबै नक्कली कागजात, भौचर र विदेशी ब्याङ्कका ट्रान्सफर पेपरहरूमा अथराइज सिग्नेचरको रूपमा झुक्क्याएर अपेक्षाको हस्ताक्षर गराएको थियो। हाकिमलाई देउता र अभिभावक जस्तै मान्ने अपेक्षा अन्जानमै एउटा 50 करोडको ठूलो आर्थिक अपराधको मुख्य मोहरा बनिसकेकी थिइन्। साउनको मध्य महिना थियो। गाउँमा मुसलेधारी पानी परिरहेको थियो। जस्ताको छानामा बजिरहेको पानीको ठूलो आवाज र हावाको हुरीलाई चिर्दै रातको करिब 1 बजे रामचन्द्रको सिरानमा रहेको पुरानो नोकिया फोन अचानक बज्यो। मधुरो स्क्रिनमा छोरी लेखेको देखेर रामचन्द्रको मुटु चिसो भयो। यति राति यो हुरी बतासमा किन फोन आयो? उनले आतिँदै हरियो बटन थिचे। काप्दो हातले फोन उठाउने बित्तिकै उताबाट अपेक्षाको चिच्याहाट र रुवाईको आवाज आयो। बुवा, बुवा, मलाई बचाउनुहोस्, म बर्बाद भएँ बुवा।
अपेक्षाको स्वर सुक्क सुक्क गर्दै फुटिरहेको थियो। उता ब्याकग्राउन्डमा प्रहरीको वकीटकी बजेको, जुत्ताको भारी आवाज र कोठाका सामानहरू फ्याँकेको प्रष्ट सुनिन्थ्यो।
के भयो मेरो छोरी? केही त बोल न, मेरो सासै अड्किसक्यो। कसले के चाहिँ गर्यो तँलाई?
रामचन्द्र ओछ्यानबाट जुरुक्क उठे। छेउमै सुतेकी सरस्वती पनि खोक्दै उठिन्।
बुवा, कम्पनीमा 50 करोडको हिनामिना भयो रे। सिआइबीले अफिस र मेरो कोठामा छापा मारेर सबै कागजपत्र लगेको छ। सबै डकुमेन्टमा मेरै साइन छ बुवा। समीर सर हिजोदेखि फोन अफ गरेर फरार हुनुहुन्छ। पुलिसले मलाई हथकडी लगाउँदैछ बुवा। मैले एक रुपियाँ पनि खाएको छैन। मलाई फसाइयो बुवा। मलाई जेलमा नहाल्नु भन्नु न बुवा।
यति सुनेपछि रामचन्द्रको हातबाट फोन भुइँमा खस्यो। फोनको ब्याट्री उछिट्यो। 50 करोड! गाउँको एउटा मास्टर, जसले जीवनभर 50 लाख पनि एकै ठाउँमा कहिले देखेकै थिएन, उसको छोरीमाथि 50 करोडको आरोप। सरस्वती हातेर
के भयो मेरो छोरीलाई
भन्दै रुन थालिन्। रामचन्द्रको अनुहारको रगत सुकिसकेको थियो। ओठ कापिरहेका थिए। त्यो रात आकाशबाट पानी मात्र परेन। एउटा इमान्दार बाबुको 30 वर्षको तपस्या, इज्जत र जिन्दगीको एकमात्र सपनामाथि चट्याङ खस्यो। रातारात पुरानो झोला बोकेर भोकै प्यासै पानीमा रुझ्दै रामचन्द्र हाइवेमा आए र रातको नाइट बस चढेर काठमाडौँ आइपुगे। बाटोभरि बसको झट्कासँगै उनको दिमागमा एउटै कुरा खेलिरह्यो।
मेरो छोरीले त कमिला पनि मार्न सक्दिन। अरूको एक रुपियाँ देखे पनि फर्काइदिने मेरो छोरीले कसरी यति ठुलो धोका दिन सक्छ र?
काठमाडौँ पुग्दा अपेक्षालाई प्रहरीले हिरासतमा लिइसकेको थियो। टेकुस्थित प्रहरी परिसरको त्यो चिसो गनाउने सिमेन्टको सिँढी र फलामको डन्डी पछाडि जब रामचन्द्रले आफ्नो फुल जस्तै छोरीलाई देखे, उनको छाती फुटेर आयो। अपेक्षाको कपाल लट्ठा परेको थियो, अनुहार पहेँलो थियो र आँखा रोएर सुन्निएर राता भएका थिए। बाबुलाई देख्ने बित्तिकै उनी फलामको डन्डी समातेर धुरु धुरु रोइन्।
बुवा, हजुर आउनुभयो? मलाई यहाँबाट निकाल्नुहोस् बुवा। म त मर्छु यहीँनिर, नत्र उनीहरूले मलाई चोर भन्दैछन्। मैले हजुरको कसम खाएर भन्छु, मैले केही गरेकै छैन।
अनुसन्धान अधिकृतले रामचन्द्रलाई आफ्नो कार्यकक्षामा बोलाएर प्रमाणका मोटा ठेलीहरू टेबुलको अगाडि फालिदियो।
ल हेर्नुहोस् मास्टर साहब, हामीले तपाईँको बारेमा बुझ्यौँ। तपाईँ गाउँको इमान्दार मान्छे हुनुहुँदो रहेछ, तर तपाईँको छोरीले तपाईँको नाकै काटिदिए। हेर्नुहोस् यी फाइलहरू, यो सबै ब्याङ्क ट्रान्सफर, नक्कली एलसी र चेकमा सबै यसैको हस्ताक्षर छ। यो त सङ्गठित अपराध हो। कानुन अनुसार उसलाई ब्याङ्क कसुर र ठगी मुद्दामा 12 देखि 15 वर्षको जेल सजाय र बिगो बमोजिमको जरिमाना पनि हुन्छ। पैसा रिकभर नभएसम्म जमानत पनि मिल्दैन।
अधिकृतका कुराले रामचन्द्रको मस्तिष्कमा हजारौं सियोले एकैपटक घोचे जस्तै भयो। उनलाई लाग्यो यो जमिन फाटियोस् र उनी त्यहीँ भासिउन्। रामचन्द्रले काठमाडौँको नाम चलेको वकिलहरूसँग भेटे। कसैको खुट्टा ढोगे, कसैको हात जोडे, तर सबैको एउटै जवाफ थियो।
हे मास्टर साहब, प्रमाण जति सबै अपेक्षाको विरुद्धमा छ। मुख्य मान्छे चाहिँ फेरि विदेश भागिसक्यो। कानुनले प्रमाण बोल्छ, भावना र आँसु होइन। केस लड्न त वर्षौँ लाग्छ। त्यतिन्जेल छोरी जेलमै सड्छ फेरि। हामीले त केही गर्न सक्दैनौँ।
रामचन्द्रलाई थाहा थियो, 15 वर्ष जेलमा बस्नु भनेको अपेक्षाको जीवन, जवानी र भविष्य सधैँका लागि सकिनु हो। समाजले उसलाई चोर भनेर जिउन दिने छैनन्। एउटा सस्तो लजको चिसो र ओसिलो ओछ्यानमा पल्टिएर रामचन्द्र सिरानीमा मुख लुकाएर भक्कानिएर रोए। त्यही रात रामचन्द्रको फोनमा एउटा अज्ञात अन्तर्राष्ट्रिय नम्बरबाट फोन आयो। त्यो फोन फरार रहेको समीरको थियो। समीरले धम्की मिश्रित कुरा स्वरमा भन्यो,
ए हेर्नुहोस् है रामचन्द्रजी, म दुबईमा छु अहिले र पूर्ण सुरक्षित पनि छु। मेरो श्रीमती ठुलो राजनीतिक परिवारकी हुन्। यदि तपाईँको छोरीले मेरो नाम लिन छोडिन् र यो सबै मैले मेरो बुवाको उपचार र ऋण तिर्न गरेको हुँ भनेर भनी भने म वकिल लगाएर उसलाई केही महिनामा निकालिदिन्छु, नत्र त्यो जीवनभर त्यहीँ सड्छ। पुलिसले त मलाई छुन पनि सक्दैन, बुझ्नुभयो?
रामचन्द्रको अगाडि दुईवटा मात्र बाटो थियो। कि त छोरीलाई कानुनको जिम्मा लगाएर निर्दोष हुँदाहुँदै वर्षौं जेलमा सड्न दिने, कि त कुनै यस्तो चमत्कार गर्ने जसले छोरीलाई निर्दोष साबित गरोस्। उनले बुझे, समीरले कहिले अपेक्षालाई बचाउने नै छैनन्। उसले फसाउन मात्र खोजिरहेको छ। उनले एउटा कठोर निर्णय लिए।
म मेरो 30 वर्षको कमाएको नाम र इज्जतलाई नै जलाइदिन्छु, तर मेरो सन्तानको भविष्य चाहिँ निम्न दिन्न।
रातभरिको छटपटपछि रामचन्द्रले एउटा अकल्पनीय र हृदयविदारक निर्णय लिए। उनले बुझेका थिए कि यदि यो पैसाको खेलमा कोही तेस्रो व्यक्तिले सम्पूर्ण जिम्मा लियो र अपेक्षालाई अन्जानमा प्रयोग भएको वा ब्ल्याकमेल परेकी मात्र साबित गर्न सकियो भने छोरीलाई बचाउन सकिन्थ्यो। भोलिपल्ट बिहान रामचन्द्रले गाउँको एकजना चिनजानका साहुलाई फोन गरेर आफ्नो घरबारी सबै धितो राखेको नक्कली कागज बनाएर फ्याक्स गर्न लगाए। त्यसपछि अनुहारमा कडापन ल्याउँदै उनी प्रहरी कार्यालय पुगे। उनले अनुसन्धान अधिकृतको अगाडि गएर एउटा यस्तो झुट बोले जसले उनको 30 वर्षको इमान्दारिताको पसिनालाई एकैछिनमा खरानी बनाइदियो। उनले भने,
सर, मेरो छोरी चाहिँ निर्दोष छ। यो 50 करोडको सबै खेल मेरै हो।
अधिकृत छक्क परेर कुर्सीबाट उठ्यो। रामचन्द्रले एउटा बुनेको कथा सुनाउन थाले।
मैले क्यासिनो र सेयर बजारमा करोडौँ हारेँ। मलाई हुन्डीवालाले ज्यान मार्ने धम्की पनि दिएका थिए। मैले नै मेरो छोरीलाई ब्ल्याकमेल गरेर त मलाई पैसा निकाल्न मद्दत गरिस् भने म आत्महत्या गर्छु र तेरी आमालाई पनि मार्छु भनेर कसम खुवाएको थिएँ। उसैले मेरो दबाबमा मेरै ज्यान बचाउन कम्पनीको पैसा ट्रान्सफर गरेकी हो। मास्टर माइन्ड चाहिँ मै हो। मैले त उसलाई गोटी मात्र बनाएको हो। समीर पनि मेरो प्लानमा सामेल थियो।
प्रहरीले सुरुमा पत्याएन, तर रामचन्द्रले पेश गरेको ऋणका नक्कली तमसुकहरूले प्रहरीलाई चोक्यायो। जब अपेक्षालाई यो कुरा भनियो, उनी छाती पिटीपिटी रोइन्।
बुवा, किन यस्तो झुट बोल्नुभएको तपाईँले? मलाई बचाउन किन आफ्नो नाम कलङ्कित गर्दै हुनुहुन्छ? अफिसर सर, मेरो बुवा निर्दोष हुनुहुन्छ, उहाँले ढाड्दै हुनुहुन्छ।
रामचन्द्रले कठोर बन्दै अपेक्षाको पाखुरामा च्याप्प समातेर झड्कार्दै भने,
ए चुप लागे त, मैले तँलाई जन्म दिएको हो। मेरो ऋण तिर्न त जेल जानै पर्छ भनेर मैले तँलाई नै फसाएको हो। त कन्जेल ढाड्छस् हो?
यो झुट बोल्दा रामचन्द्रको मुटु हजार टुक्रा भइरहेको थियो, तर उनले आँखामा एक थोपा आँसु पनि आउनै दिएनन्। आफ्नै छोरीको अगाडि उनी खलनायक बनिरहेका थिए। काठमाडौँको मिडियाहरूमा भोलिपल्ट ठूलो हेडलाइन आयो,
आदर्श स्कुलको असली रूप, छोरीलाई प्रयोग गरेर 50 करोडको घोटाला गर्ने बुवा पक्राउ।
टेलिभिजनमा रामचन्द्रलाई हतकडी लगाएर टाउको निहुराएर हिँडाएको दृश्य भाइरल भयो। युट्युबरहरूले उनको चरित्र हत्या गर्दै भिडियो बनाए। यो खबर डढेलो जस्तै गाउँमा पुग्यो। जुन गाउँमा रामचन्द्रलाई देउता मानिन्थ्यो, त्यहाँ अब उसलाई राक्षस, पापी, ढोङ्गी र लोभी कुत्ता पनि भन्न थालियो। स्कुलका विद्यार्थीहरूले उनलाई आदर्श मान्नै छोडे। उनले पढाउने कक्षा कोठाको ढोकामा कालो पोतियो। बाटो हिँड्दा छिमेकीहरूले उनको बिरामी श्रीमती सरस्वतीलाई पनि थुक्न थाले।
हेर्दा कस्तो सोझो मास्टर, भित्रभित्र चाहिँ यति ठुलो चोर पो रहेछ। पैसाको लागि आफ्नै छोरीलाई बेच्यो।
चोकचोकमा कुरा काट्न थालियो। सरस्वतीले यो सदमा सहनै सकेनन्। समाजको हेला, पतिको गिरफ्तारी र छोरीको हालतको खबरले उनलाई ओछ्यानमै हृदयघात भयो। अस्पताल लान नपाउँदै उनको प्राण गयो। प्रहरी हिरासतमै रहेका रामचन्द्रलाई कडा सुरक्षाबीच हतकडी लगाएर श्रीमतीको दागबत्ती दिन गाउँ ल्याइयो। आफ्ना आफन्त र छिमेकी कोही पनि मलामी आएनन्। केवल दुई चारजना प्रहरी र रामचन्द्र मात्र थिए। हतकडी बाँधिएका हातले आफ्नै श्रीमतीको चितामा आगो लगाउँदा रामचन्द्रका आँखाबाट बगेका आँसुले त्यहाँको बालुवा पनि रोएको थियो होला। चिताको धुवासँगै उनको जिन्दगीको अन्तिम सहारा पनि उडिगयो। तर उनको अनुहारमा पश्चाताप थिएन, किनकि उनले आफ्नो सन्तान बचाउन यो विष पिएका थिए। रामचन्द्रको बयान, उनले पेश गरेको नक्कली प्रमाण र अदालतमा उनले गरेको आत्मसमर्पणका कारण अपेक्षालाई बाबुको मानसिक दबावमा परेर अन्जानमा गल्ती गरेको र मुख्य योजनाकार बाबु नै रहेको ठहर गरियो। अदालतले अपेक्षालाई सफाई दियो, तर रामचन्द्रलाई बैंकिङ कसुर र ठगीको मुद्दा योजनाकार मान्दै 12 वर्षको जेल सजाय र भारी जरिवाना सुनाइयो। अदालतको ढोका बाहिर अपेक्षा उभिरहेकी थिइन्। उनी भित्रभित्रै कन्फ्युज र विचलित थिइन्।
के साँच्चै बुवाले मलाई प्रयोग गर्नुभएको हो त?
एक मनले भन्थ्यो,
मेरो बुवाले त्यस्तो गर्नै सक्नुहुन्न।
अर्को मनले भन्थ्यो,
यदि होइन भने किन अदालतमा बुवाले त्यति निष्ठुरी भएर मैले छोरीलाई मोहरा बनाए भन्नुभयो?
रामचन्द्रलाई जब प्रहरीले जेल लैजान भ्यानमा हाल्दै थियो, अपेक्षा दौडिँदै गइन्।
बुवा,
उनले रुँदै बोलाइन्। रामचन्द्रले उनीतिर हेरेनन्। यदि उनले थोरै मात्र माया देखाइन् भने अपेक्षाले सबै सत्य ओकल्ने थिइन् र उनी फेरि फस्ने थिइन्। त्यसैले रामचन्द्रले नहेरिकन रुखो र चिसो स्वरमा भने,
मेरो अनुहार नहेर्जा, आफ्नो जिन्दगी बाँच। मैले जे गरेँ मेरो ऋण तिर्नलाई गरे हो।
अपेक्षाको मन त्यहीँ टुट्यो। उनलाई लाग्यो, साँच्चै आफ्नै बुवाले आफ्नो स्वार्थको लागि मलाई बलि चढाउन खोज्नु भएको रहेछ। आमाको मृत्यु र बाबुको धोकाले थलिएका अपेक्षा समाजको नजरबाट बच्न सबथोक बेचेर नेपाल छोडेर अस्ट्रेलिया गइन्। उनले कसम खाइन् कि अब उनी आफ्नो विगत र त्यो स्वार्थी बुवालाई सधैँका लागि बिर्सिनेछिन्। 7 वर्ष बित्यो।
रामचन्द्र नखु जेलको एउटा अँध्यारो र चिसो गोल घरमा आफ्नो सजाय काटिरहेका थिए। उनको कपाल पुरै फुलेर सेतो हिउँ जस्तै भइसकेको थियो। अनुहार चाउरेर चिन्नै नसकिने भएको थियो। उमेर र चिन्ताले गर्दा उनलाई दमको रोगले च्यापेर खोक्दा खोक्दै रगत आउन थालेको थियो। जेलका अन्य कैदीहरूले पनि उनलाई
पैसाको लागि आफ्नै छोरी बेच्ने बाउ
भनेर असाध्यै हेला गर्थे। कहिलेकाहीँ उनलाई कुटपिट गर्थे। जाडोमा उनको सिरक खोसिदिन्थे र उनको भागको खाना भुइँमा पोखिदिन्थे। तर रामचन्द्र कहिले प्रतिकार गर्दैनथे। उनी चुपचाप भुइँमा पोखिएको दाल र भात टिपेर खान्थे र कुनामा बसेर एउटा पुरानो डायरीमा कुरा लेखिरहन्थे। उनको च्यातिएको कमिजको खल्तीमा अपेक्षाको एउटा पासपोर्ट साइजको पुरानो फोटो थियो, जसलाई हेरेर उनी रातभरि सुस्तरी रुन्थे। छोरी, तँलाई लाग्छ होला तेरो बाबु चोर हो। हो, म चोरै हो। मैले तेरो दुःख चोरे, तेरो जेलको सजाय चोरे। त आज जहाँ छस् खुसी होलिस्। मेरो खुट्टामा नेल छन्, तर तेरो भविष्य स्वतन्त्र छ। मेरो इज्जत खरानी भयो, तर त्यो खरानीबाट तेरो जिन्दगीको नयाँ पालुवा पलाएको छ। एउटा बाबुको लागि योभन्दा ठुलो स्वर्ग केही छैन। म यहाँ हरेक दिन मर्नेछु, तर त त्यहाँ हरेक दिन बाँचेकी छस्। यतिले मलाई पुग्छ। उनी डायरीमा लेख्थे। उनले आफूलाई तिल तिल गरेर जलिरहेको मैनबत्ती बनाएका थिए, जसले अरूलाई उज्यालो दिएर आफूलाई सुकाउँदै थियो। यता अस्ट्रेलियामा अपेक्षाले नयाँ जीवन सुरु गरिसकेका थिइन्। उनी त्यहाँको एउटा ठूलो बहुराष्ट्रिय कम्पनीमा सफल सिनियर फाइनेन्सियल एनालाइटिक्स बनेका थिइन्। उनले विवाह पनि गरिसकेका थिइन्, तर उनको मनको कुनामा नेपाल र आफ्नो बुवाप्रतिको घृणा र पीडा सधैँ बलिरहन्थ्यो। यता नेपाल प्रहरीको सिबिआईले लामो अपरेसनपछि एउटा ठूलो अन्तर्राष्ट्रिय सुन तस्करी र मनी लाउन्ड्रिङ गिरोह पक्रियो। त्यो गिरोहको नाइकी अरू कोही नभएर उही समीर थियो, जो वर्षौंदेखि दुबईमा लुकेर बसेको थियो र नेपाल आएको बेला पक्राउ पर्यो। प्रहरीले समीरको ल्यापटप र पुरानो हार्ड ड्राइभ डिकोड गर्दा 7 वर्षको पुरानो त्यो 50 करोडको घोटालाको सम्पूर्ण सक्कली, अडियो रेकर्ड, इमेलहरू र च्याटहरू फेला पर्यो। त्यसमा प्रष्ट लेखिएको थियो कि समीरले कसरी अपेक्षालाई फसाएको थियो र पछि रामचन्द्रलाई धम्क्याएर जबरजस्ती अपराध स्वीकार्न लगाएको थियो। अनुसन्धानको क्रममा यो कुरा सप्रमाण प्रमाणित भयो कि रामचन्द्र त पूर्ण रूपमा निर्दोष थिए। उनले त केवल छोरीलाई बचाउन 50 करोडको झुटो कुरा र कलङ्क आफ्नो टाउकोमा लिएका रहेछन्। यो खबर राष्ट्रिय टेलिभिजनमा एउटा बाबुको महात्याग, 7 वर्षदेखि निर्दोष शिक्षक जेलमा, छोरी बचाउन आफ्नै इज्जतको बलि भनेर ब्रेकिङ न्युजको रूपमा प्रसारण भयो। जब अस्ट्रेलियामा अपेक्षाले सामाजिक सञ्जाल मार्फत यो समाचार हेरिन्, उनको होसै उड्यो। उनका हात खुट्टा काप्न थाले, सास फेर्न गाह्रो भयो। ल्यापटपको स्क्रिनमा बाबुको सेतो कपाल र चाउरेको अनुहार देख्दा उनी छाती पिटेर रुन थालिन्। जुन बुवालाई उनले 7 वर्षसम्म घृणा गरिन्, जसलाई स्वार्थी सम्झिन्, जसलाई एक्लै जेलमा सड्न छोडिन्, त्यो बाबुले त केवल उनको लागि आफ्नो सर्वस्व, आफ्नो प्राणभन्दा प्यारो इज्जत, समाज र जीवन आहुति दिएको रहेछ। उनी अफिसमै डाको छोडेर रोइन् र त्यही रातको फ्लाइटको टिकट काटेर नेपाल फर्किन्। अपेक्षा सिधै एयरपोर्टको नखु जेल पुगिन्। जेलरले रामचन्द्रलाई भेट्ने कोठामा ल्याए। दमले खोक्दै चाउरेको अनुहार, जीर्ण शरीर, मैलो लुगा र काप्दै गरेको हात लिएर आएका रामचन्द्रले जब अगाडि अपेक्षालाई देखे, उनको पाइला त्यही रोकियो। अपेक्षा सिसाको पर्खाल पछाडिबाट भक्कानिएर रोइन्। उनी घुँडा टेकेर भुइँमा ढलिन्। बुवा, म पापिनी हो बुवा, मैले तपाईँलाई चिन्नै सकिनँ। म कस्तै अन्धी छोरी, एउटी नालायक छोरीको लागि तपाईँले आफ्नो देउता जस्तो नाम कलङ्कित गर्नुभयो, समाजको थुक खानुभयो, आमा गुमाउनु भयो। किन बुवा, किन यत्रो ठुलो सजाय दिनुभयो मलाई? म बरु जेलमै सड्नु पर्ने थियो बुवा। अपेक्षाको रुवाईले त्यही उपस्थित कठोर प्रहरी र कैदीहरूको पनि छाती चिर्यो र सबैका आँखा रसाए। रामचन्द्रले काप्दो हात सिसामा राखे। उनको अनुहारमा एउटा शान्त र सन्तुष्ट मुस्कान थियो, मानौ उनले संसार जितेका छन्। नाइ छोरी, नरो। बाबुआमाले त आफ्नो सन्तानलाई ताते ताते गर्दै हिँड्न सिकाउँछन्। तिमीलाई सानो काँडा बिच्दा मेरो मुटु दुख्थ्यो। तिमीलाई जिन्दगीभरको लागि जेलको चिसो सिँढीमा म कसरी हेर्न सक्थेँ र? मेरो नाम त के हो र छोरी? तिम्रो लागि त म 1000 पटक आफ्नो ज्यान पनि दिन सक्छु। आज तिमीलाई यति ठुलो मान्छे भएको देखेँ। मेरो 7 वर्षको जेलको बसाइ आज स्वर्गको जस्तै भयो। मेरो त्याग सफल भयो। केही दिनमै अदालतले रामचन्द्रलाई ससम्मान रिहा गर्यो। राज्यले उनलाई क्षतिपूर्ति दिने घोषणा पनि गर्यो। तर रामचन्द्रलाई कुनै कुराको लोभै थिएन। जब उनी जेलको फलामे ढोकाबाट बाहिर निस्किए, अपेक्षाले उनलाई अँगालो हालिन् र उनका खुट्टामा ढोगिन्। मिडियाका क्यामेराहरू चम्किरहेका थिए। समाज, जसले उनलाई हिजो थुकेको थियो, आज फुलमाला लिएर र आँसु झार्दै देउता भन्दै उसको स्वागत गर्न उभिएको थियो। तर रामचन्द्रको आँखामा समाजको त्यो वाइ वाइ भन्दा आफ्नी छोरीको आँखामा देखिएको माया, सम्मान र स्वतन्त्रता लाखौँ गुणा अमूल्य थियो। धन्यवाद।